नमस्कार, राइज एन्ड साइडको यो खण्डमा स्वागत छ। म दिमेश बन्जाडे। भोलिदेखि काठमाडौँमा 2 दिने 13औं सार्क ल कन्फरेन्स तथा 10औं सार्क प्रधान न्यायाधीश कन्फरेन्स हुँदैछ। समग्र सार्क नै प्रभावकारी बन्न नसकिरहेका बेला सार्कभित्रका विभिन्न निकायको भूमिका चाहिँ कस्तो छ, अझ यस्ता निकायहरूले कसरी काम गरिरहेका छन् अनि सार्कभित्र न्याय सम्पादनको अवस्था कस्तो छ, आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ सार्क ल नेपालका अध्यक्ष पूर्णमान शाक्य। शाक्यजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
समग्र सार्क नै फितलो फितलो प्रभावकारीहीन जस्तो देखिएको अवस्थामा सार्कभित्रका यस्ता अङ्गहरू जो तपाईँहरू सक्रिय हुनुहुन्छ तिनीहरूको भूमिका कसरी अगाडि बढ्न सक्ला?
यो चाहिँ के छ भनेदेखि चाहिँ यो सार्कको राष्ट्र प्रमुख र यो सरकार प्रमुखहरूको मात्रै आदान प्रदानबाट चाहिँ यो सार्कमा चाहिँ जुन किसिमको चाहिँ हाम्रो चाहिँ विकास र शान्ति आउनुपर्ने हो त्यतिले मात्रै पुग्दैन। यो चाहिँ जनमानस लेभलमा र यो चाहिँ विभिन्न क्षेत्रमा कार्यरत पेसागत सङ्गठनहरूको पनि एक आपसमा चाहिँ एउटा चाहिँ आदान प्रदान र एउटा कमन प्लेटफर्म चाहिँ हुनुपर्छ। किनभने सार्क भनेको के छ भनेदेखि चाहिँ हाम्रो पोलिटिकल बाउन्ड्रिजहरू छुट्टा छुट्टै भए पनि कल्चरली हामी धेरै क्लोज छौँ। त्यसले गर्दाखेरि हाम्रो कानुन र न्याय क्षेत्रमा पनि सार्क मुलुकमा चाहिँ एउटा आदान प्रदान र एउटा हार्मोनाइजेसनको लागि कमन प्लेटफर्ममा चाहिन्छ र हामी अगाडि यसरी चाहिँ बढ्नुपर्छ भन्ने हिसाबले यो सङ्गठन चाहिँ खडा भयो।
समग्र सार्कको उद्देश्य नै त्यही हो हैन, एक अर्का देशप्रति आपसी समझदारी बढाउने र सहयोगहरूको आदान प्रदान गर्ने र सिङ्गो सार्क क्षेत्रलाई नै समुन्नतको दिशातिर अगाडि लैजाने भन्ने नै उद्देश्य हो। तर यही बीचमा पनि सिङ्गो सार्क नै प्रभावकारी नदेखिएको जस्तो अवस्था छ। तपाईँलाई म नजिर दिन्छु, भर्खरै मात्र नेपालले भूकम्पको सामना गर्यो र त्यस लगत्तै छिमेकी देशबाट नाकाबन्दीको सामना गर्नु पर्यो र यत्रो नाकाबन्दीको त्रसादी बीचमा पनि सिङ्गो सार्कको भूमिका त्यति प्रभावकारी देखिएन, भएन, सार्कले भूमिका खेल्न सकेन भन्ने खालका आलोचनाहरू पनि भए। यो बीचमा सार्क तलका अङ्गहरू तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरू क्रियाशील हुनुहुन्छ, तपाईँहरू यो 13औं संस्करणसम्म आइपुग्नु भएको छ। आजसम्मका उपलब्धिहरू हेर्दा र अब बाँकी दिनहरूको आशालाई हेर्दाखेरि तपाईँहरूको भूमिका कहाँनिर भेटाउनुहुन्छ?
अब तपाईँले नाकाबन्दीको कुरा उठाउनै भयो होइन। नाकाबन्दीको कुरा गर्दाखेरि के छ भने यो समग्र यो विशेष गरी यो राजनीतिक यो विवाद नै हो होइन। राजनीतिक कारणबाट नाकाबन्दी सुरु भयो होइन। त्यसले गर्दाखेरि यो विषयलाई लिएर हामी कानुन व्यवसायीहरू बिचमा पनि यो चाहिँ यो विषयमा चाहिँ आदान प्रदान र यो सेयरिङ हुँदाखेरि हामीलाई चाहिँ कानुन व्यवसायीहरू, मित्र राष्ट्रका कानुन व्यवसायीहरूले यो नाकाबन्दी चाहिँ कहिले पनि उहाँहरूले समर्थन गर्नु भएन। यो चाहिँ गलत कुरा हो भयो भन्ने कुराको हामीलाई चाहिँ उहाँहरूले चाहिँ सङ्केत र उहाँहरूले सुझाव यो सन्देशहरू हामीलाई प्राप्त भएको यो कुरा होइन।
सबै आठवटै देशबाट त्यो आयो, बाँकी सातवटा देशबाट।
विशेष गरी विशेष अब यो नाकाबन्दी त भारत र नेपालको विषयवस्तु भएको हुनाले भारतमा रहेका कानुन
तर बढीहरू त सिङ्गो सार्क क्षेत्रभित्रका हुन्, आठवटा देशका बढीहरू बिचमा त बसेर तपाईँहरू काम गर्दै हुनुहुन्छ।
अब यही कुरामा म तपाईँलाई के निवेदन गरौँ भनेदेखि चाहिँ हाम्रो सार्कको एउटा पोलिसी के छ भनेदेखि चाहिँ हामी बाइलेटरल विवादहरूलाई त्यो प्लेटफर्ममा डिस्कस गर्ने हाम्रो चाहिँ यो हाम्रो म्यान्डेट छैन।
त्यो तपाईँहरूको कन्फरेन्समा नगर्नु होला।
हामी कन्फरेन्समा नगरे पनि तर व्यक्तिगत रूपमा हाम्रो चाहिँ यो कमन प्लेटफर्मले गर्दाखेरि हाम्रो यति समझदारी बढेको छ कि यो विषयमा नेपाललाई परेको अप्ठ्यारोको बारेमा, नेपालको अप्ठ्याराको बारेमा इन्डियाका जुन चाहिँ कानुन व्यवसायीहरूले हामीलाई मोरल सपोर्ट र यो कुरो गर्न हुन्न भन्ने कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग गरेको थियो।
त्यसको संयुक्त भोइस कहिले आयो?
त्यसले गर्दा यो कुराको उपलब्धि एक्ज्याक्टली यो फर्मली हामीले प्लेटफर्ममा हामीले डिस्कस गर्नलाई हामीलाई बन्देज भए तापनि
त्यसको संयुक्त भोइस आयो यस अगाडि तपाईँहरूले इन्फर्मल्ली भोइस अफ गर्नुभयो, केही आयो, वक्तव्य जारी गर्नुभयो?
इन्फर्मली हाम्रो चाहिँ यो हाम्रो कानुन व्यवसायीहरूले प्लेटफर्ममा कुरा उठाउने विषय नभए तापनि उनीहरूले आफ्नो आफ्नो लेभलमा यसलाई चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ सहयोग चाहिँ गराएको थियो।
तर संयुक्त रूपमै यसरी चाहिँ यो गलत हो, यो गर्नु हुँदैन थियो भन्ने खालको यो क्षेत्रमा काम गर्ने तपाईँहरू दुई देशका बिचबाट आउन चाहिँ नसकेको अवस्था रह्यो,
अलिकति यो हाम्रो म्यान्डेटभित्र पर्दैन, त्यो
पर्दैन है। अब तपाईँको सम्मेलन कसरी अगाडि बढ्छ? 2 दिन गर्ने भन्नुभएको छ, के गर्नुहुन्छ यसमा?
अब बेसिकली यो सार्क ल कन्फरेन्स भनेको चाहिँ के छ भने यो दक्षिण एसियाका आठैवटा मुलुकका प्रधान न्यायाधीशहरूको पनि सम्मेलन त्यसैभित्र छ। र बेसिकली यो सुरु भएको चाहिँ के हो भनेदेखि चाहिँ न्यायाधीश, पेसागत कानुन व्यवसायी र प्राज्ञिक क्षेत्रमा, कानुनका प्राज्ञिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको यो चाहिँ हरेक मुलुकका चाहिँ यी व्यवसायीहरू चाहिँ एउटा ठाउँमा भेला हुने र आफ्ना आफ्ना मुलुकमा चाहिँ विभिन्न विषयमा, गभर्नेन्स विषयमा, यो डेभलपमेन्टको विषयमा, इन्फ्रास्ट्रक्चरको विषयमा र ह्युमन राइट्सको विषयमा, यो न्याय क्षेत्रको विषयमा, यी विषयहरूमा चाहिँ आफ्नो आफ्नो मुलुकमा चाहिँ के कस्तो पारा चाहिँ अगाडि बढिरहेछ, यहाँ के के समस्याहरू छन् र अरूको मुलुकमा के समस्या परिरहेछ, यो सेयरिङ हो। यो सेयरिङबाट हामीले एक अर्काबाट चाहिँ धेरै कुरो सिक्ने चाहिँ मौका प्राप्त हुँदो रहेछ र त्यसले गर्दाखेरि यो प्लेटफर्मले गर्दाखेरि धेरै कुराहरू चाहिँ एकअर्काको समस्याहरू बुझ्ने र उनीहरूले अपनाएका केही समाधानका उपायहरूबाट पनि हामीले चाहिँ हाम्रो मुलुकको समस्या समाधान गर्न चाहिँ सहयोग मिलेको छ। लको क्षेत्रमा त झनै बढी छ, किनभनेदेखि चाहिँ लमा चाहिँ हामी नेपाल जे भने पनि केही जस्तै अब इन्डिया पाकिस्तानभन्दा अलिकति हामी पछाडि नै छौँ। त्यसले गर्दाखेरि धेरै कानुनहरूको हामी चाहिँ के छौँ भने ती देशहरूबाट चाहिँ हामी चाहिँ एउटा प्रेरणाको स्रोतमा पनि लिन्छौँ, त्यहाँबाट केही कपीहरू पनि गर्छौँ।
के के विषयमा पछि रहेछौँ नेपाल?
विशेष गरी यो वाणिज्यको क्षेत्रमा चाहिँ हामीले चाहिँ विशेष गरी इन्डियाको कानुनहरू चाहिँ, किनभने ब्रिटिस यो लिगल सिस्टमबाट चाहिँ धेरै इन्डियाले चाहिँ सिकिसकेको हुनाले त्यसबाट चाहिँ इन्डियाबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाइरहेको छ।
जस्तो 1 2 3 बुझिने गरेर सामान्य मान्छेले पनि बुझ,
बुझ्ने गरी कम्पनी लको सम्बन्धमा, करार ऐनको सम्बन्धमा, यस्ता विषयहरूमा, फरेन इन्भेस्टमेन्टको कुराहरूमा, यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ के छ भनेदेखि चाहिँ एकअर्काबाट चाहिँ धेरै कुरा चाहिँ सिक्न सक्छौँ।
अझै बुझिएन यसमा।
जस्तो अब भनौँ न, अब करार गर्ने विषयमा कानुन जुन चाहिँ छ नि, कन्ट्र्याक्ट ल भन्छ, त्यो ल चाहिँ ब्रिटिस कन्ट्र्याक्ट ल चाहिँ वर्ल्डको बेस्ट हो। त्यो ब्रिटिस कन्ट्र्याक्ट ल चाहिँ इन्डियाले इम्पोर्ट गरे हुन्थ्यो, इन्डिया कोलोनी हुँदाखेरि ब्रिटिसले ल्याएर इन्ट्रोड्युस गर्यो, त्यो त्यहाँ पनि विकसित भएको छ। र त्यसबाट चाहिँ हामी नेपाल त कहिले पनि ब्रिटिसबाट कोलोनाइज भएन, नभए तापनि हाम्रो नेपालका मान्छेहरू इन्डियामा गएर पढे, त्यहाँबाट पिएचडी गरे, नेपालमा आए, त्यहाँबाट सिको गरेर आएर यहाँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ परिमार्जन गऱ्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ राम्रो बनायौँ। त्यस्तै गरेर अरू अरू सेक्टर कम्पनी लमा पनि हामीले धेरै कुरा चाहिँ इन्डियाबाट चाहिँ हामीले चाहिँ सिक्यौँ र यहाँ नेपालमा इन्ट्रोड्युस गऱ्यौँ।
जस्तो इन्डियामा के हुन्छ नेपालमा चाहिँ त्यो हुँदैन भनेर उदाहरणसहित दिनुहोस् न।
जस्तो के हुन्छ के हुँदैन भन्दा पनि के कुरो नेपालमा हुँदैछ र त्यसको लागि कुन कानुन आवश्यक पर्छ र त्यो कानुनको चाहिँ विकास चाहिँ इन्डियामा, पाकिस्तानमा, बङ्गलादेशमा कसरी भइरहेछ, त्यसबाट हामी केही लाभान्वित हुन सक्छौँ कि सक्दैनौँ, त्यो कुरा हामी यहाँ चाहिँ रेप्लिकेट गर्न सक्छौँ, हामी यहाँ यो चाहिँ कपी गरेर हामीले नेपालमा हामीले चाहिँ लागू गर्न सक्छौँ कि सक्दैनौँ, यी कुराहरू हामी हेर्छौँ कि त्यसले हामीलाई भयो धेरै सहयोग मिल्छ। हाम्रो नेपालको पनि सिको गर्छन् उनीहरूले। जस्तो हामीले न्यायाधीश नियुक्तिका कुराहरूमा इन्डियाले सिको गर्न खोजेको थियो, उनीहरूले एउटा ऐन पनि पारेको थियो, तर अन्ततोगत त्यहाँ सर्वोच्च अदालत त्यो ऐनलाई बदर गरिदियो, त्यो कुरा आफ्नो ठाउँमा छ। तर पार्लियामेन्टले नेपालमा जस्तो चाहिँ न्याय परिषदले नियुक्ति गर्नुपर्छ भनेर त्यही मोडलमा उनीहरूले आफ्नो कानुन ल्याएको थियो, जुडिसियल एकाउन्टेबिलिटी एक्ट भनेर। त्यसले गर्दा यो हामीले उताकोबाट मात्रै सिक्ने होइन कि हाम्रोबाट पनि उनीहरूले सिकिरहेको हुन्छ
भनेको नेपालको हकमा कुरा गर्दा न्यायाधीश नियुक्तिको प्रक्रिया जुन छ यो अलि बढी राम्रो छ भारत र पाकिस्तानमा भन्दा, उनीहरूको बुझाइ भयो होइन।
भन्ने उनीहरूको सोच पऱ्यो र उनीहरूले त्यही सिको गर्न खोजे, तर सर्वोच्च अदालतले त्यो ऐनलाई चाहिँ उनीहरूको कन्स्टिट्युसन अनुकूल भएन भनेर बदर चाहिँ गरिदियो।
समग्र सार्कभित्र हेर्दाखेरि न्याय सम्पादनको दृष्टिमा नेपाल चाहिँ कति नम्बरतिर रहेछ, कहाँनिर छौँ हामी? बाँकी 7वटा देशभन्दा हामी कतातिर छौँ पोजिसनिङ गरेर हेर्दाखेरि?
हामी अब त्यसै हामी कसरी हेर्नु पर्यो भनेदेखि चाहिँ नेपाल चाहिँ एउटा चाहिँ इन्डिया चाहिँ कमन ल सिस्टमबाट आएको कन्ट्री भयो, तर नेपाल चाहिँ कस्तो भयो भनेदेखि चाहिँ हामी मिक्स सिस्टमबाट आएछौँ। हामी चाहिँ कहिले पनि कमन ल सिस्टमबाट सुरु गरे होइन, हामी सिभिल ल सिस्टमबाट सुरु गऱ्यौँ। सिभिल ल भन्दाखेरि कस्तो भनेदेखि चाहिँ अब विधायिकाले कानुन नबनाएसम्म कुनै पनि कुरामा चाहिँ न्यायपालिकाले आफैले निर्णय गर्न सक्दैन।
हो।
तर कमन ल सिस्टममा कानुनै नभए पनि न्यायपालिकाले आफैले नजिर बनाएर त्यो अनुसार निर्णय गरेर अगाडि बढ्न सक्छ। हामी त्यो फरक धारमा भयो। तर नेपालले के छ भने सिभिल ल सिस्टमबाट सुरु गरेर हामी बिस्तारै कमन ल सिस्टममा जाँदैछौँ।
ए
कमन ल सिस्टम धेरै अगाडि गएको छ, अब त धेरै नै 70-80% हामी त कमन ल सिस्टममा गइसक्यौँ। त्यसैले गर्दाखेरि हामी सर्वोच्च अदालतले गरेको जुन चाहिँ निर्णयलाई नजिरको रूपमा लिएर हामी त्यही नजिरको आधारमा तल्लो अदालतले निर्णयहरू गर्छन्। त्यसले गर्दा त्यो कमन ल सिस्टमको हाम्रो प्रभाव हो। त्यसले गर्दाखेरि यो एक आपसमा प्रभाव, अन्तर प्रभाव पनि बडो महत्त्वपूर्ण छ र यसले एकअर्कालाई चाहिँ सहयोगै गरिरहेको हुन्छ। र यस्तो सम्मेलन र कमन प्लेटफर्म नभइदिने हो भने कुन मुलुकले के कुरामा कति उपलब्धि गरिरहेका छन् भन्ने कुराको हामीलाई जानकारी हुन गाह्रो हुन्छ।
यति बेला चाहिँ हामी सेयरिङ गर्छौँ।
बाँकी 7वटा देशमा भएको कानुनी प्रयोग र तिनीहरूले लिएका अनुभवहरूलाई नेपालमा राम्रा कुरालाई चाहिँ एडप्ट गर्ने प्रयास गरिनेछ, गराउन प्रयास गरिनेछ तपाईँहरूले, होइन?
यो सम्मेलन, यो कमन प्लेटफर्म नेपालले मात्रै बेनिफिट गर्ने होइन कि जस्तो नेपालबाट पनि बेनिफिट गर्छ, बङ्गलादेशले पनि बेनिफिट गर्छ, बङ्गलादेशको एक्सपिरियन्सबाट इन्डियाले बेनिफिट गर्छ।
नेपालबाट पनि उनीहरूले एडप्ट गर्न सक्ने भए।
यो कमन प्लेटफर्म हो।
अब मैले तपाईँलाई अघि नै भने नि, कानुनी न्यायिक सम्पादनका दृष्टिले हेर्दाखेरि हामी बाँकी 7वटा देशभन्दा कतिको राम्रो ठाउँमा रहेछौँ, यो जवाब दिनुहोस् न।
हामी त डेफिनेटली के छ भनेदेखि जस्तो माल्दिभ्स भन्दा बेटर
सबैभन्दा अलिक दुःख लाग्दो अवस्था कहाँ रहेछ न्याय सम्पादनमा? तपाईँहरूसँग त विभिन्न देशका प्रतिनिधिहरू आउनुहुन्छ।
न्याय सम्पादन। अब तपाईँलाई मैले के भनौँ भनेदेखि चाहिँ न्याय सम्पादनको कुरालाई हेर्ने हो भने हामी धेरै अगाडि पनि छौँ। हामी टपमा त छैनौँ, हामी धेरै सार्क मुलुकहरूभन्दा अगाडि पनि। जस्तै अब तपाईँ अफगानिस्तान हेर्नुहोस्, तपाईँको माल्दिभ्स हेर्नुहोस्, तिनीहरूभन्दा त हामी धेरै अगाडि छौँ। तर अब इन्डिया र पाकिस्तान चाहिँ धेरै पुरानो मुलुक भएको हुनाले अब अरू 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 जस्तो डेमोक्रेसी र ह्युमन राइट्सको कुराहरूमा हामी फेरि पाकिस्तानभन्दा बेटर छौँ। तर सर्टेन यो सिभिल लको एडमिनिस्ट्रेसन र क्रिमिनल लको एडमिनिस्ट्रेसनमा उनीहरूको धेरै पुरानो इतिहास भएको हुनाले हामीभन्दा अलिक बेटर पनि छ उनीहरू।
ए
इन्डिया र पाकिस्तान अलिक बेटर पनि छ। त्यसले गर्दा हामी तिनीहरूको कानुनबाट धेरै हामी अनुसरण पनि गर्छौँ। त्यस्तै हेर्नुभयो भने तपाईँको बङ्गलादेशमा धेरै समस्याहरू छन्, त्यो हामीभन्दा बेटर छ भन्न सक्दैन, हामी बेटर छौँ।
ए
अब केस ब्याकलगको हकमा हेऱ्यो भने इन्डिया पनि त्यतिकै वर्स छ, हामीभन्दा वर्स छ। तर के छ भनेदेखि चाहिँ कतिपय कुराहरूमा हामी उनीहरूभन्दा बेटर पनि छौँ। जस्तो अब कतिपय कुराहरू जस्तो अब यो क्रिमिनल लको कुराहरूको डिस्पोजलको कुराहरूमा हाम्रो तल्लो अदालतले उनीहरूको अदालतभन्दा छिटो र छरितो काम गर्छ, त्यसमा हामी बेटर छौँ। तर हामी चाहिँ सर्वोच्च अदालतमा आएर चाहिँ हाम्रो केस ब्याकलग चाहिँ बढी छ। त्यो अब नियुक्ति हुन नसकेको कारणले गर्दा, विभिन्न कारणले गर्दाखेरि भयो। तर
त्यसरी सरसर्ती हेर्दाखेरि कसैमा को राम्रो छ, कसैमा को राम्रो छ, होइन?
एक्ज्याक्टली छैन छैन।
इक्वालिटीको अवस्था छैन। अब बताइदिनुहोस् त, तपाईँहरूले यसरी सम्मेलनहरू गरिरहँदाखेरि 13औं संस्करणसम्म आइपुग्दाखेरि तपाईँले भन्नुभएको छ नि न्याय सम्पादनमा देखिएका नयाँ नयाँ अनुभवहरू, पुराना अनुभवहरू, राम्रा कुरालाई एडप्ट गर्ने प्रयास नै यसको मुख्य उद्देश्य हो, न कि समग्र क्षेत्र सार्कभित्र जे भइरहेछ त्यसको पक्षमा वकालत गरेर हिँड्ने चाहिँ यो होइन, होइन त? यो राम्रो हो, यो गर्नुपर्छ भनेर तपाईँहरू भन्ने बाउन्ड्रीभित्र हुनुहुन्न, त्योभन्दा बाउन्ड्री बाहिर हुनुहुन्छ, तपाईँहरूले त्यसो सजेसन दिन सक्नुहुन्न। त्यसो हो भने तपाईँहरूले यो 13औं संस्करणको सम्मेलनसम्म आइपुग्दाखेरि यस्ता सम्मेलनहरूबाट नेपाललाई फाइदा हुने गरेर ल्याएका इनपुटहरू के के हुन् त? नेपाललाई के फाइदा भयो यस्ता सम्मेलनबाट?
नेपाललाई फाइदा भएको यस्ता सम्मेलनबाट
नेपालले के नयाँ कुराहरू सिक्यो, अङ्गीकार गर्यो?
एउटा कुरा त के हो भनेदेखि चाहिँ यसले अङ्गीकार चिफ जस्टिसहरूको पनि आफ्नै कन्फरेन्स हुन्छ। ती कन्फरेन्सहरूमा चिफ जस्टिसहरूले न्याय सम्पादनमा देखेका समस्याहरूको बारेमा यिनीहरूको बिचमा, उनीहरूको बिचमा आदान प्रदान हुन्छ र ती आदान प्रदानबाट आएका निष्कर्षहरूलाई चाहिँ आफ्नो आफ्नो मुलुकमा प्रधान न्यायाधीशको तहबाट चाहिँ त्यसमा चाहिँ सुधारहरू भएको प्रशस्तहरू उदाहरणहरू छन्। अब यी कुराहरूको चाहिँ उनीहरूले डिटेल लिस्टिङ चाहिँ हामी गर्न सक्दैनौँ, तर इन्फ्लुएन्स र इम्प्रुभमेन्ट चाहिँ एक आपसमा प्रशस्त छ। किनभने चिफ जस्टिसहरूको कन्फरेन्समा पनि उनीहरूको गोप्य हुन्छ, गोप्यमा उनीहरूले एक आपसमा सेयर चाहिँ गर्छ कि न्यायपालिकालाई कसरी अगाडि बढाउन सक्छ, यसका च्यालेन्जेसहरू।
होइन, नेपालले के पायो कि यस्ता सम्मेलनबाट नेपालले के नयाँ कुरा सिक्यो?
नेपालले के पायो भन्दा मैले तपाईँलाई भनौँ न, के पायो भन्दाखेरि एउटा कुरा त के हो भनेदेखि चाहिँ हाम्रो लयरहरूले यो कानुन पेसालाई कसरी अगाडि बढाउन सकिन्छ, हामी यसलाई कसरी मोडर्नाइज गर्न सक्छौँ भन्दाखेरि हामीलाई डेफिनेटली त्यसले सहयोग गरेको छ।
ए
र लिगल एजुकेसनमा पनि हाम्रो चाहिँ उताको प्राध्यापकहरूले आएर हाम्रो ल कलेजेसहरूमा चाहिँ गेस्ट लेक्चरहरू लिने र उहाँहरूले चाहिँ हाम्रो पिएचडीका विद्यार्थीहरूलाई चाहिँ इन्टरभ्यू लिने र उनीहरूलाई चाहिँ पास फेलको उसमा चाहिँ इभ्यालुएसन प्रोसेसमा पनि सामेल हुने लगायतका कुराहरूमा पनि हाम्रो सहभागिता छ कि यसले गर्दा हाम्रो कमन अहिले त हाम्रो के भने एनर्जी लमा हाम्रो फोकस छ। अब एनर्जी लमा हामीले एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा सार्क लले यी सबै सार्क ल बिचमा चाहिँ यो एनर्जीको नेटवर्किङ कसरी गर्ने, एनर्जी प्रोडक्सनमा चाहिँ कसरी चाहिँ सार्क लमा चाहिँ लजहरूलाई कसरी चाहिँ हामीले चाहिँ हार्मोनाइज गर्दाखेरि चाहिँ एनर्जी सेक्टरमा चाहिँ प्रोडक्सन र डिस्ट्रिब्युसन रिजनल लेभलमा कसरी हुनसक्छ, यो कुरामा यो अब हाम्रो 13औं सार्क लमा चाहिँ मुख्य रूपमा हामी छलफल गर्छौँ।
त्यसको लागि चाहिँ हाम्रो एक्सपर्ट्सहरू सबै मुलुकबाट आएछ। उनीहरूले आफ्नो आफ्नो सेक्टरमा हाइड्रो पावरमा र यो अन्य यो डिजेलमा, एटोमिक पावरमा लज र कन्भेन्सन्सहरू र प्र्याक्टिसेसहरू के छ त, कहाँ के कस्तो किसिमको सुधार भयो भने चाहिँ एकले अर्कासँग चाहिँ किनबेच गर्न सकिन्छ, एकले अर्काकोमा गएर लगानी गर्न सकिन्छ भन्ने कुरामा बृहत छलफल छ। त्यसबाट हामी बेनिफिट गर्न सक्छौँ।
कतिको जमघट हुन्छ अहिले?
हामी 300 जनाको जमघट छ। 175 जना जति हामी विदेशीहरू छौँ, सार्क मुलुकबाट आएका छन्। हाम्रो नेपालबाट 125 जना जतिको सहभागिता, करिबन 300 जनाको सहभागिता हुन्छ।
अब तपाईँले कुरा गर्ने क्षेत्रहरूको बारेमा भन्नुभयो, त्यसै गरेर कार्यपत्रहरू पनि प्रस्तुत गर्नुहुन्छ होला।
हाम्रो जम्मा हाम्रो यो 2 दिनभित्रमा 32वटा कार्यपत्रहरू प्रस्तुत हुन्छ।
कस्ता कस्ता कार्यपत्रहरू प्रस्तुत गर्नुहुन्छ?
जम्मा 10वटा चाहिँ थिमेटिक सेसन, विषयगत कार्यशालाहरू हुन्छन्। 10वटा विषयगत कार्यशालामा 32वटा कार्यपत्र प्रस्तुत हुन्छ र 300 जनाले विभिन्न विधामा विज्ञहरू आएका छन् र तिनीहरूले ती विषयहरूमा चाहिँ छलफल गर्छन्। ती सबै कुराको रेकर्डिङ हुन्छ, रेपोर्टरिङ हुन्छ र अन्तमा हामी त्यसको चाहिँ निचोडको रूपमा हामी एउटा किताब पनि निकाल्छौँ। र हामी यो सम्मेलनबाट एउटा चाहिँ रिजोल्युसन विभिन्न क्षेत्रमा यो सार्क लेभलमा हुनुपर्ने कानुनको बारेमा हामी एउटा रिजोल्युसन पनि पास गर्ने चाहिँ सोच अगाडि भएको छ। र यसमा चाहिँ आज हाम्रो सायद यो एक्जिक्युटिभ काउन्सिलको मिटिङ छ, रिजनल सबै मुलुकको प्रतिनिधि भएको। त्यो एक्जिक्युटिभ काउन्सिलले निर्णय गर्यो भने हामी सम्मेलनमा एउटा रिजोल्युसन पनि पास गर्छौँ।
अन्त्यमा बताइदिनुहोस्, यो चिफ जस्टिसहरूलाई तपाईँहरूले सहभागिता तेस्रो संस्करणपछि गराउन थाल्नुभयो होइन? चौथोबाट सुरु गर्नुभयो होइन?
चौथोबाट सुरु गरेर नेपालबाटै सुरु भयो।
तेस्रोमा थिएन, नेपालबाटै सुरु गर्नुभएको थियो। यो चिफ जस्टिसहरूलाई पनि ल्याएर राख्दाखेरि फाइदा चाहिँ के हुँदैछ? त्यो त सरकारी बडीका मान्छेहरू परे चिफ जस्टिसहरू त होइन, तपाईँहरू चाहिँ गैर सरकारी पनि पर्नु भएको छ, तपाईँहरूको गैर सरकारी पहल र छलफलबारू भइरहेछ, त्यसमा सरकारी बडीलाई पनि ल्याएर राखिदिँदाखेरि त अझ बढी फ्रुटफुल हुनुपर्ने होइन र?
फाइदा के हो? एक्ज्याक्टली यो किन फाइदा? हजुर हजुर, भइ पनि रहेको छ। त्यसैले त यसले कन्टिन्युटी पाएको छ नि त। किनभनेदेखि चाहिँ हामी चाहिँ यो पेसागत वकिलहरू र यो चाहिँ प्राध्यापकहरूले मात्रै चाहिँ जमघट गरेर चाहिँ अन्ततोगत्वा कार्यान्वयनमा त हामीलाई चाहिने त सरकारी पक्ष नै हो। र विशेष गरी यो न्यायपालिकामा नेतृत्व प्रदान गर्ने प्रधान न्यायाधीशहरूको सहभागिता नभयो भनेदेखि चाहिँ ती सम्मेलनबाट आएका निचोडहरू फैसलामा उतार हुन गाह्रो हुन्छ, निर्णयहरूमा उतार हुन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यस छलफलबाट आएको निचोडहरू फैसलाहरूबाट चाहिँ बोल्न थालियो भने त्यसले चाहिँ एउटा मूर्त रूप प्राप्त गर्छ होइन। त्यसैले गर्दा न्यायाधीशहरूको र प्रधान न्यायाधीशहरूको स्पेसली प्रधान न्यायाधीशमा त अरू न्यायाधीशहरू पनि सहभागी हुन्छन्, तर अरू न्यायाधीशहरू चाहिँ प्रधान न्यायाधीशको सम्मेलनमा चाहिँ सहभागी हुन पाउँदैनन्, किनभने उनीहरूको अलिकति गोप्य र उनीहरूको धेरै आन्तरिक कुराहरू पनि हुन्छन्। र तर उहाँहरूको छलफलबाट चाहिँ के छ भने केही केही सेसनहरू चाहिँ हामी प्रधान न्यायाधीशहरूसँगै गर्छौँ, केही सेसनहरू उनीहरूको गोप्य हुन्छ, हाम्रो अलग्गै हुन्छ। त्यसले गर्दा यो आदान प्रदान चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ नि, त्यो चाहिँ हाम्रो सार्क ल कन्फरेन्समा चाहिँ सुनिश्चित छ।
धन्यवाद समयका लागि र तपाईँहरूको यो निकाय अझै प्रभावकारी बनोस्, सफलताको कामना।
ल, हामीलाई मौका दिनुभयो यो सार्क ल कन्फरेन्सबारे भन्नलाई, यसको लागि धेरै धेरै धन्यवाद। कान्तिपुरलाई म विशेष गरी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
पुनः धन्यवाद। उहाँहरू थियो सार्क ल नेपालका अध्यक्ष पूर्णमान शाक्य। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।